मुक्तिको मार्ग।
मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, जसरी शरीरको लागि आहारको खाँचो छ, त्यसै गरी आत्मिकी रूपमा स्वस्थ रहन आत्मिकी भोजनको खाँचो छ। यदि तपाई आत्मिकी जीवनमा स्वस्थ रहन चाहनुहुन्छ भने यो वचन सुनेर पालन गर्दै व्यवहारिकतामा जिउनुहोस्। त आउनुहोस्, अब वचन अध्ययनतर्फ लागौं।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार अनि आज पनि तपाई सबैलाई यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आशा गर्दछु तपाई सबै यस बाइबल अध्ययन कार्यक्रममा निश्चय नै आशिषित हुनुभएको छ। आज पनि परमेश्वर आफ्नो वचन अध्ययनमा हामी हरेकलाई आत्मिक आशिष दिन गइरहनु भएको छ। त हामी आफ्नो मनको तयारीमा, प्रार्थनाको वातावरणमा, परमेश्वरको वचन अध्ययनमा हामी सामेल हौं। मित्र, आज हामी बाइबल अध्ययन प्रेरित दुई अध्यायबाट गर्न गइरहेका छौं। हामी यो दुई अध्यायलाई दुई खण्डहरूमा विभाजन गर्न सक्छौं। पवित्र आत्माको आगमनको पद 1 देखि 13 पदमा रेकर्ड गरिएको छ अनि मण्डली युगमा प्रेरित पत्रुसद्वारा दिइएको पहिलो सन्देश पद 14 देखि 47 पदमा रेकर्ड गरिएको छ। त आज हामी देख्नेछौं प्रेरित 2 अध्याय पद 1 देखि 13 पदसम्मबाट बाइबल अध्ययन। अघिल्लो दिनमा हामीले देखिरहेका थियौं कि प्रेरितहरू र अन्य विश्वासीहरू करिब 120 जना यरूशलेममा एउटै मनको भएर प्रार्थनामा एकहोरो लागिरहेका थिए। पवित्र आत्माको वर्षाको प्रतीक्षा गर्दै जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। यसपछि तिनीहरूले यहुदा इस्करियोतीको सट्टामा उसको स्थानमा गोला हानेर मतियासलाई चुने। त आज हामी प्रेरित 2 अध्याय पद 1 देखि 13 सम्मबाट पवित्र आत्माको आगमनको देख्छौं। आउनुहोस् प्रेरित 2 अध्याय पद 1 हेर्दै अगाडि बढौं। यहाँ यस प्रकार लेखिएको छ, औ जब पेन्तिकोसको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। पेन्तिकोस भन्ने शब्द ग्रीक भाषाबाट आएको हो र त्यसको अर्थ 50औं दिन हो। यहुदीहरूले पेन्तिकोसको दिन निस्तार चाडभन्दा 50 दिन पछि मनाउँथे। पेन्तिकोसको दिनलाई हप्ताको चाड पनि भनिन्थ्यो। प्रस्थान 34 अध्यायको 22 पद, व्यवस्था 16 अध्यायको 6 पददेखि 11 पद अनुसार। त्यसलाई अगौटो वा अगौटे फलको दिन भनिन्थ्यो। गन्ती 28 अध्यायको 26 पद अनुसार, किनभने त्यही दिनमा यहुदीहरूले आफ्नो फसलका अगौटे फल परमेश्वरमा चढाउँथे भनिएको छ। औ जब पेन्तिकोसको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। मित्र, ख्रिस्टियनहरूको निम्ति पेन्तिकोसको दिन महत्वपूर्ण छ, कारण येशू मर्नु भएपछि त्यही पहिलो पेन्तिकोसको दिनमा पवित्र आत्मा ठूलो शक्तिसँग येशूका चेलाहरूमाथि आउनुभयो। त्यो बेला चेलाहरू पवित्र आत्माले भरिए र तिनीहरू पवित्र आत्माद्वारा ख्रिस्टको बदनमा बप्तिस्मा भए। अर्को शब्दमा पेन्तिकोसको दिन मण्डली वा चर्चको जन्मको दिन हो वा त्यस दिनमा चर्च वा मण्डली अस्तित्वमा आएको थियो।
भनिएको छ, जब पेन्तिकोसको दिन आइपुगेको थियो तब तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। पद 2 भनिएको छ, अनि अचानक स्वर्गीयबाट ठूलो बतास भएको जस्तो हुरुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। मित्र, अहिले म तपाईहरूको ध्यान आकर्षण केही महत्वपूर्ण कुरातिर खिच्न चाहन्छु। जब पवित्र आत्मा आउनुभयो, उहाँ सदृश्य रूपमा आउनु भएन, तर पनि उहाँले आफ्नो उपस्थित दुई तरिकामा अवगत गराउनुभयो। त्यहाँ दुई द्वारहरूको अर्थात् फाटकहरूको अपिल थियो, जुनद्वारा वा जुन फाटकद्वारा सबै मानिसहरूले आफ्नो जानकारी पाउँछन्। ती दुई द्वार वा फाटक हुन्, कानद्वार वा फाटक अनि आँखा फाटक वा द्वार। हामी सुन्छौं र देख्छौं। पवित्र आत्माले यी दुवै फाटक वा द्वारहरूलाई प्रयोग गर्नुभयो। कान फाटकद्वारा तिनीहरूले स्वर्गीयबाट ठूलो बतास भएको जस्तो हुरुरुरु शब्द सुने। यो शब्दले तिनीहरू बसेको घर जम्मै भरिदियो। यो कुराको ध्यान दिनुहोस् कि त्यो बतास थिएन, बरु यो बतास भएको जस्तो शब्द वा आवाज थियो। यो बोट बिरुवा रुखहरूलाई हल्लाउने भएका साधारण बतासको जस्तो साधारण शब्द वा आवाज थिएन, बरु यो विशाल आँधी तुफानको जस्तो शब्द वा आवाज आएथ्यो। अनि म विश्वास गर्छु कि यरूशलेमका सबै मानिसहरूले त्यसको आवाज वा शब्द सुन्न सक्थे। भनिएको छ पद 2मा, अनि अचानक स्वर्गीयबाट ठूलो बतास भएको जस्तो हुरुरु शब्द आयो र त्यसले तिनीहरू बसेको घर जम्मै भरिदियो। अनि पद 3मा भनिएको छ, औ आगोको जस्तो चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र ती तिनीहरू एक एक माथि बसे। मित्र, फेरि म तपाईहरूको ध्यान आकर्षण यहाँ खिच्न चाहन्छु। यहाँ हामी देख्छौं कि ती चिरा चिरा परेका जिब्राहरू आगोको जस्तो थियो अनि तिनीहरू देखा परे र तिनीहरू एक एक माथि बसे। यो चाहिँ आँखा फाटक वा आँखा द्वारको निम्ति अपिल थियो। यसरी हामी देख्छौं पेन्तिकोसको दिनमा जब पवित्र आत्मा मण्डली वा चर्च माथि आउनुभयो, तिनीहरूलाई ख्रिस्टको बदनमा बप्तिस्मा दिनुहुँदै। तब हामी थाहा पाउँछौं कि त्यहाँ आँखाको निम्ति अपिल थियो, मतलब आँखाले देख्न सक्यो। मित्र, यो आगोको बप्तिस्मासँग दोधार वा अन्यलमा पर्नु हुँदैन। आगोको बप्तिस्मा चाहिँ दण्ड हो जुन आउनलाई बाँकी नै छ। प्रकाशको पुस्तकमा हामी देख्छौं परमेश्वरको क्रोध स्वर्गीयबाट प्रकट भयो। स्वर्गीयबाट आगो प्रकट भएको देख्छौं। त्यो नै आगोको बप्तिस्मा हो। यदि मानिसले पवित्र आत्माको बप्तिस्मा पाउँदैनन् भने तब तिनीहरूले आगोको बप्तिस्मा वा दण्डको बप्तिस्मा पाउनै पर्छ। आगोको बप्तिस्मा तिनीहरूको निम्ति हो जसले येशू ख्रिस्टलाई इन्कार गरेका छन् आफ्नो उद्धारकर्ताको रूपमा। मित्र, आगो चाहिँ दण्ड हो। आगोले जलाउँछ, भस्म गराउँछ। यो आउन बाँकी नै छ। जब पवित्र आत्मा पेन्तिकोसको दिनमा आउनुभयो, तिनीहरूले केही त्यस्तो कुरा प्रकट भएको देखे जुन आगो जस्तो थियो। पद 4 भनिएको छ, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। मित्र, यो पदले भन्दछ कि तिनीहरू पवित्र आत्माले भरिए। कसैले यो तथ्यमा प्रश्न गर्न सक्ला कि मैले भनेको थिएँ कि तिनीहरू पवित्र आत्माले बप्तिस्मा भएका थिए। के तिनीहरू पवित्र आत्माको बप्तिस्मा पाएका थिए? हाँ, निश्चय नै। प्रभु येशूले तिनीहरूलाई भन्नुभएको थियो कि तिनीहरू पवित्र आत्माले बप्तिस्मा पाउने थिए। प्रेरित 1 अध्याय 4 र 5 पदले भन्दछ, तब तिनीहरूसित भेला हुँदा उहाँले तिनीहरूलाई आज्ञा गर्नुभयो, यरूशलेमबाट कतै नजाऊ, तर मबाट तिमीहरूले सुनेका पिताका प्रतिज्ञालाई पर्खिरहो, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। मित्र, तिनीहरू पवित्र आत्माले भरिएको तथ्यले यो कुराको संकेत गर्दछ। यो युगमा विश्वासीहरूको निम्ति अन्य सम्पूर्ण पवित्र आत्माको सेविकाईहरू पहिले नै प्रदर्शित गरिसकिएको थियो। तिनीहरू यस क्रममा स्थान लिएथे। पहिले तिनीहरू नवीनीकरण गरिए। कुनै मानिसले नयाँ जन्म पाउनै पर्छ। यूहन्ना 3 अध्यायको 5 पदले भन्छ, येशूले जवाब दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही पानी र आत्माले जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अनि दोस्रो कुरा हामी देख्छौं, तिनीहरू परमेश्वरको आत्माको निवास बनिए। रोमी 8 अध्यायको 9 पदले भन्छ, तर यदि परमेश्वरको आत्मा स्वयं तिमीहरूमा वास गर्नुहुन्छ भने त तिमीहरू शरीरमा होइन तर आत्मामा हुन्छौ। तर कोही मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। अनि तेस्रो कुरा हामी देख्छौं, तिनीहरू पवित्र आत्माद्वारा परमेश्वरसँगको अनन्त सम्बन्धमा छाप लगाइएका थिए। एफिसी 1 अध्यायको 13 र 14 पदले भन्छ, जसमा तिमीहरूले पनि सत्यको वचन अर्थात् तिमीहरूको उद्धारको सुसमाचार सुनेर, जसमा विश्वास समेत गरेर प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप लगाइएका थियौ, जो उहाँको महिमाको प्रशंसाको निम्ति हाम्रा परमेश्वरको निजी सम्पत्ति उद्धारको अधिकारको बैना हो। फेरि एफिसी 4 अध्यायको 30 पदले भन्छ, परमेश्वरका पवित्र आत्मालाई सन्ताप नदेऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। मित्र, परमेश्वरको आत्मालाई सन्ताप दिन सम्भव छ, तर उहाँलाई सधैँको निम्ति सन्ताप दिएर दूर गराउने कुरा चाहिँ असम्भव छ। उहाँले विश्वासीहरूलाई उद्धारको दिनको निम्ति छाप लगाउनुहुन्छ। हामीलाई कहिले पनि पवित्र आत्माको छाप लगाउने कामको निम्ति बिन्ती गर्न भनिएको छैन, तर यो चाहिँ परमेश्वर स्वयं गर्नुहुन्छ। येशू ख्रीष्टमा विश्वासले हामीलाई उद्धारको दिनको निम्ति पवित्र आत्माको छाप लगाइएको हुन्छ। चौथो कुरा, तिनीहरू पवित्र आत्माको बप्तिस्मा पाए। यो बप्तिस्मा दिने यूहन्नाद्वारा अगमबाणी गरिएको थियो अनि यो प्रभु येशूद्वारा पुनः दोहोर्याइए। प्रेरित 1 अध्यायको 5 पदले भन्छ, यहाँ वास्तवमा प्रभु येशू स्वयं प्रेरितहरूलाई भन्नुहुन्छ, किनकि यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अब थोरै दिनमा तिमीहरू पवित्र आत्माले बप्तिस्मा हुनेछौ। त्यो बप्तिस्माले स्थान लिएको थियो, जुनले तिनीहरूलाई विश्वासीहरूको बधनमा राखिदियो। यसले मण्डली वा चर्चको आरम्भको अंकित गर्यो। मित्र, त्यस दिनदेखि प्रभु येशू ख्रीष्टमा प्रत्येक विश्वासीहरू पवित्र आत्माको बप्तिस्माद्वारा ख्रीष्टको बधनमा राखिन्दछन्। पहिलो कोरिन्थी 12 अध्यायको 13 पदले भन्छ, किनकि चाहे यहुदी, चाहे ग्रीक, चाहे कमरा, चाहे फुक्का, हामी सबै पनि एउटै शरीर भई, एउटै बदन भई, एउटै आत्मामा बप्तिस्मा भयौं र सबैलाई एउटै आत्माबाट पिउनलाई दिइयो। अहिले जब पवित्र आत्माको भराइले पेन्तिकोसको दिनमा स्थान लियो, यसले यो संकेत गर्दथ्यो कि पवित्र आत्माका अन्य चार सेविकाहरू पूरा भएका थिए। पद 4 को पहिलो खण्डमा भनिएको छ, तिनीहरू सबै पवित्र आत्माले भरिए। पवित्र आत्माले भराई, पवित्र आत्माको भराई चाहिँ सेवाको लागि थियो। पेन्तिकोसको दिनको अनुभव पवित्र आत्माको भराइबाट आयो, पवित्र आत्माको बप्तिस्माबाट होइन। यो आज पनि उही कुरो हो। पवित्र आत्माको भराई सेवाको लागि हो अनि हामीलाई पवित्र आत्माले सधैँ भरिन आवश्यक छ र सधैँ नै भरिन आज्ञा गरिएको छ।
एफिसी 5 अध्यायको 18 पदले भन्छ, एफिसी 5 अध्यायको 18 पदले, औ दाख मद्यले नमातियौ जसमा कामोदीपन हुन्छ, तर आत्माले भरिपूर्ण भएका हौ। यो कुराको ध्यान दियौं कि पेन्तिकोसको दिन भन्दा पहिले विश्वासीहरू आत्माको यो भराइको चाहे। प्रेरित 1 अध्यायको 14 पदले भन्छ, सबै एकै मनका भएर प्रार्थनामा एकहोरो लागिरहन्थे। अमित्र, तिनीहरूको प्रार्थना के को बारेमा थियो? उहाँले तिनीहरू कहाँ आफ्नो आत्मा पठाइदिने प्रतिज्ञाको बारेमा प्रार्थना गरिरहेका थिए। पवित्र आत्माको बप्तिस्मा हामीलाई दिइएको आज्ञा होइन, यो अनुभव होइन, यो परमेश्वरको काम हो, जहाँ चाहिँ येशू ख्रिस्टमा विश्वासीहरूमा परमेश्वरको आत्मा सधैँको निम्ति निवास गर्नुहुन्छ र उद्धारको दिनको सम्म छाप लगाइन्दछन् र पवित्र आत्माको बप्तिस्माद्वारा ख्रिस्टको बदन वा ख्रिस्टको शरीर जुन चर्च वा मण्डली हो त्यसमा राखिन्दछन्। परमेश्वरको आत्माको भराई सेवाको निम्ति सामर्थ्य हो, शक्ति हो वा योग्य मजबुत सामर्थ्य बनाउने कुरो हो, स्रोत हो। आगे पद 4 भनिएको छ, र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। यहाँ उल्लेख भएको अरू भाषा चाहिँ थाहा नभएको अज्ञात भाषा होइन। रोमी साम्राज्यभरि रहेका यहुदीहरूले धेरै भाषाहरू बोल्दथे। यी आराधकहरू पेन्तिकोसको दिनमा चाडको निम्ति रोम साम्राज्यको विभिन्न क्षेत्रहरूबाट आएथे। त्यहाँ यो कुराको याद गरौं कि व्यवस्था अनुसार सबै पुरुष यहुदीहरू 3 चाडहरूको लागि यरूशलेममा आउनु पर्दथ्यो। त्यसकारण तिनीहरू यरूशलेममा यो पेन्तिकोसको चाडमा आएका थिए। तिनीहरूमध्ये धेरैले हिब्रू भाषा बोल्न सक्दैनथे। पद 4 भनिएको छ, अनि तिनीहरू सबै पवित्र आत्माले भरे र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए बमोजिम तिनीहरू अरू भाषामा बोल्न लागे। प्रेरितहरू गालिलबाट थिए वा गालिलका बासिन्दाहरू थिए। तिनीहरू यी सबै अन्य भाषाहरू बोल्न सक्दैनथे, तर तिनीहरू अहिले तिनीहरूका भाषाहरू बोलिरहेका छन्। परमेश्वरको आत्माले तिनीहरूलाई उच्चारण दिनु भयो। पद 5 भनिएको छ, अब स्वर्गीय मुनि भएका हरेक जातिबाट कैयौं भक्त यहुदीहरू यरूशलेममा बसेका थिए। पेन्तिकोसको चाडको कारण हरेक जग्गाबाट तिनीहरू त्यहाँ यरूशलेममा आएका थिए। यही कारण तिनीहरू यरूशलेममा हुनु पर्दथ्यो र अहिले तिनीहरू त्यहाँ थिए। पद 6 भनिएको छ, तब यो शब्द सुनेर भिड जम्मा भएर आयो र अकमक्क पर्यो, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेका सुन्यो। कुन शब्द, के को शब्द? पद 2 देख्यौं, एक्कासी स्वर्गीयबाट ठूलो बतास भएको जस्तो हुरुरुरु आवाज वा शब्द आएथ्यो। यो चाहिँ प्रचण्ड तुफानको आवाज जस्तो शब्द थियो। यो ठूलो जेट प्लेनको गर्जने आवाज जस्तो थियो। त्यो आवाज यरूशलेमका मानिसहरूले सुने, जस्तो कि त्यहाँका मानिसहरूले कहिले पनि सुनेका थिएनन्। त्यसकारण त्यो आवाज वा शब्द सुनेर भिड जम्मा भएर आए। जुन मन्दिर क्षेत्र हुन सक्छ, सम्भवत सबै 120 विश्वासीहरू त्यहाँ थिए। त्यहाँ ती चेलाहरू भए कहाँ आउने मानिसहरू छक्कै परे, अकमक परे, किनकि हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेका सुने। अमित्र, त्यो खालि तिनीहरूको देशमा बोलिने भाषा मात्र थिएन, तर हरेकले आफ्नो आफ्नो भाषामा तिनीहरूलाई बोलिरहेका सुने। यी मानिसहरू अज्ञात नजानिएको भाषा बोलिरहेका थिएनन्। यी मानिसहरू त्यस भिडमा भएका मानिसहरूले बोल्ने बुझ्ने भाषा बोलिरहेका थिए। अहिले त्यहाँ अर्को विशेषता छ जुन मैले उल्लेख गर्ने पर्छ। कोही कोही बाइबल विद्वानहरूले विश्वास गर्छन् कि यस पदमा उल्लेखित तात्पर्य के हो भने प्रेरितहरू अरू भाषाहरूमा कति पनि बोलिरहेका थिएनन्, प्रेरितहरू अरू भाषामा कति पनि बोलिरहेका थिएनन्, तर तिनीहरू आफ्नै गालिलियन भाषामा बोलिरहेका थिए। तर आश्चर्य कर्म चाहिँ सुनाइमा थियो। ती अन्य ठाउँबाट आउने मानिसहरूको सुनाइमा थियो, किनभने यसले यो भन्दछ कि हरेकले आफ्ना आफ्ना भाषामा तिनीहरूलाई बोलिरहेका सुने। के आश्चर्य कर्मले भाषालाई बोल्ने कुरामा र सुनिने कुरामा तोडिदियो? निश्चय नै। पद 7 देखि 11 भनिएको छ, औ तिनीहरू सबै छक्कै परे र यसो भन्दै अचम्म माने, हेर, के यी सबै बोल्नेहरू गालिली होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा मातृभाषामा बोलेको हामी सुन्दछौ? पार्थीहरू, मेदीहरू र एलामीहरू औ मेसोपोटामिया, यहुदिया, कपोदिसियाका, पोन्टस र एसियाका बासिन्दा र फ्रिगिया, प्याम्फिलिया, मिश्र र लिबिया देश र साइनेरियाका आसपासका जिल्लामा बस्नेहरू, रोमबाट आएका परदेशीहरू, यहुदी र यहुदी मत मान्नेहरू दुवै औ क्रेतीहरू र अरबीहरू, तिनीहरूले हाम्रा भाषामा परमेश्वरका महाकार्यहरूका विषयमा बोलिरहेका हामी सुन्छौं। मित्र, यहाँ तीन महादेशहरूबाट मानिसहरू आएथे। निश्चय नै तिनीहरू विभिन्न भाषा बोल्ने मानिसहरू थिए। तिनीहरू सबैले यी गालिलियनहरूलाई बुझिने भाषामा बोलिरहेका सुने। मित्र, यी भाषाहरू अज्ञात नबुझिने भाषा थिएनन्, तिनीहरू बुझिने भाषाहरू थिए। आगे पद 12 भनिएको छ, औ तिनीहरू सबै छक्कै परे र अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको मतलब के हो? आगे पद 13 देख्छौं, तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू त नयाँ मध्यले मातेका छन्। तिनीहरूले सोचे कि यी चेलाहरू मातेका थिए। पाउलले एफिसी 5 अध्यायको 18 पदमा लेखेका कुरालाई याद राख्नुहोस्। भनिएको छ, औ दाख मध्यले नमातियौ जसमा कामोदीपन हुन्छ, तर आत्माले भरिपूर्ण भएका हौ। के तपाईँले कहिले ध्यान दिनुभएको छ कि मातेको मानिससँग धेरै शक्ति भएको देखिएको? निश्चय नै मातेको मानिस धेरै बोल्ने मानिस हुन्छ। सम्भवत आज हामी प्राय सबैलाई धेरै बोल्ने मानिस बनाउनलाई परमेश्वरको आत्माको भराइको आवश्यक पर्दछ। खालि अन्य भाषा बोल्न मात्र होइन, तर अरूहरूलाई सुसमाचार बोल्न शक्ति पाउन, अरूलाई सुसमाचार दिनको निम्ति बोल्ने शक्ति पाउन आत्माको भराइको आवश्यक पर्दछ। अनि यो सबभन्दा धेरै महत्वपूर्ण छ। पेन्तिकोसको दिन के थियो? यो दिन चाहिँ चर्च वा मण्डली बनाउनको निम्ति विश्वासीहरूलाई बोलाउन पवित्र आत्मा आउनुभयो। पेन्तिकोसको एक दिन पहिले त्यहाँ चर्च वा मण्डली थिएन। पेन्तिकोसको दिनपछि चर्च वा मण्डली अस्तित्वमा आएको थियो। मित्र, हामीले आज देख्यौं जब प्रेरितहरू पेन्तिकोसको दिनमा पवित्र आत्माले भरिएर अरू भाषामा बोल्न लागे, कोही कोही भिडका मानिसहरू हाँसो गरेर ठट्टा गरेर भने तिनीहरू वास्तवमा नयाँ मध्यले मातेका छन्। तिनीहरूको यो मजाकको सिमोन पत्रुस उत्तर दिनेछन्, जुन हामी अर्को दिनमा देख्नेछौं। प्रभु आफ्नो वचन अध्ययनद्वारा हरेकलाई आशिष।
लौ सुन साथी सत्य